व्यक्ति हेरेर चाहिँ जहाँसम्म चाहिँ मलाई लागेको नियम चाहिँ बन्दैन होला जस्तो लाग्छ। त्यसले हाम्रो पुँजी बजारले एकदमै विकास अगाडि बढाउन सक्छ होला,
दीर्घकालीन विकासको बाटोमा दौड्याउँछ त्यसले हामीलाई।
दौडाउँछ। त्यो चाहिँ अहिले अब हाम्रो अहिले गभर्नर हामीले आजसम्म नपाएको गभर्नर हामीले आज पाएको भने एउटा जुन कर्मचारी उसबाट लेभलबाट हिजोको दिनमा त्यही राष्ट्र ब्याङ्कको मान्छे धितोपल्ट बोर्डमा जान्छ, त्यही राष्ट्र ब्याङ्कको मान्छे नेप्सेमा जान्छ, जसलाई उसलाई धेरै किताबी ज्ञान हुन्छ, त्यसलाई प्र्याक्टिकल नलेज हुँदैन हैन। त्यही मान्छे तपाईँको राष्ट्र ब्याङ्कमा गभर्नर हुन्छ र हामी चेपुवामा परेको थियौँ। अहिले चाहिँ त्यो चस्मा चाहिँ एउटा केपी ओलीले गरेको भनेको राम्रो काम भनेको अब गभर्नर चाहिँ जे होस् अर्थतन्त्र सुधार्ने र कर्मचारीको रूपमा होइन कि एउटा देशलाई चाहिँ उँभो लगाउने खालको गभर्नर ल्याएको छन्।
हो।
र यसले चाहिँ भोलिको दिनमा हामीलाई चाहिँ अब धेरै अगाडि बढाउन सक्छ हैन। विदेशी लगानी हरेक वर्ष लगानी सम्मेलन हुन्छ हाम्रो देशमा, तर प्रतिबद्धता अनुसार कुनै पनि लगानी करोडमा आउँछ, खर्बोको प्रतिबद्धता हुन्छ हैन। जब देशमा ल्याउने नीति लाभांश तपाईँको सजिलै लग्न नपाउने लगानी गरेपछि भनेपछि हाम्रो देशमा एनआरएन कसरी तपाईँको विदेशी लगानी हाम्रो नेपाली दाजुभाइहरूले पनि नेपालमा आएर कसरी उहाँहरूले लगानी गर्न सक्नुहुन्छ भन्नु त?
हो, यहीँको लगानीकर्तालाई आश्वस्त नबनाउँदा विदेशी आउँछ। दिपेन्द्र अग्रवाललाई जबरजस्ती यसरी दुःख दिँदा के विदेशी आउँछ? यहाँ आउँछ लगानी गर्न?
हिजो दाइ हामीले देखे होइन, नोबेल ब्याङ्कले एउटा लाभांश लिएर जाँदाखेरि हाम्रो हालत के थियो,
हो,
भारतले नाकाबन्दी लगाउँदाखेरि हाम्रो हालत के थियो
सही कुरा हो।
है। तपाईँको एनसेलले आफ्नो स्वामित्व बेचेर लिएर जाँदाखेरि तपाईँको हाम्रो हालत के थियो हामीलाई थाहा छैन दाइ
त्यही त सही कुरा हो, एकदम एकदम सही कुरा हो।
होइन। तपाईँको क्यापिटल हिजोको दिनमा हाम्रो नियामकले व्यक्तिमा लगाएको त्यो नियमन गर्नेको हिसाबले चाहिँ लगाइदिँदाखेरि हाम्रो नेपालीको पैसा तपाईँको क्रिप्टोमा कति गयो, विदेशमा हुनेले उतै लगानी गर्न थाले, खर्ब रुपियाँ बाहिरको छ नि क्यापिटल फ्लाइट।
म एउटा भन्छु, यसरी बदमासी हुन थाल्यो भने के म जस्तो मान्छेले भोलिका दिनमा क्रिप्टोमा गएर लगानी गर्न चाहँदैन होला? भोलि सेयर बजार सबै छोडेर क्रिप्टोमा लाग्यो भने सेयर बजार के हुन्छ? ध्वस्त हुन्न? के मान्छेले लगानी गर्न बित्तिकै यो देशमा अपराधी हुँदो रहेछ? के मान्छेले
दाइ धेरै पर पुग्नै पर्दैन कि, हाम्रो विष्णु प्रसाद बसाललाई हेर्नु न,
हो
हामी टाढै जानु पर्दैन, हामी सँगै सँगै एनालाइसिस गरेर बस्ने, नेपालमा केही गर्छु भनेर तपाईँको पुँजी उठाएर कम्पनी खोलेर बसेको मान्छे आज ऊ मान्छे कहाँ छ? दुबईमा छ।
त्यो त उसको चोइस हो नि त। बेटर अपर्च्युनिटी पाएर बढी बढी पैसा कमाउने भएर पनि जान सकेको हुन्छ नि त।
होइन, एडजी के हुन्छ भने
अपर्च्युनिटी त यहाँ पनि पाएको थियो, उसले पैसा उठाएको थियो। आज त कति करोड उठाएको पैसाको तपाईँको उसको नेटवर्कको भ्यालु के छ? 4 पर 4 छ। मैले डिडिए रिपोर्ट हेरेको छु, जबकि ऊ सबैभन्दा ठुलो सेयर होल्डर ऊ नै छ।
आफ्नो क्यापिटल चाहिँ सेफ छ कि छैन भन्ने कुरा चाहिँ मेन हेर्ने हो कि जो पनि लगानीकर्ताले। यदि चाहिँ हाम्रो गभर्मेन्टले, हाम्रो अर्गनाइजेसनहरूले चाहिँ हामीलाई सेफ राख्न सक्दैन, हामीलाई चाहिँ सपोर्ट गर्न सक्दैन भने चाहिँ दिपेन्द्र दाई जस्तो मान्छे चाहिँ बाहिर जानमा केही ठुलो कुरा होइन। त्यही भएर चाहिँ हामीले यस्तो कुराहरूलाई सोचेर बुझेर जोगाउनु पर्छ। त्यही भन्नु खोज्मा हो नि हो जीले पनि, अरू केही पनि होइन।
अरू दाइ म एउटा कुरा राखेँ ल दाइ, हाम्रोमा 100वटा ब्रोकर छन्, स्टक डिलर दुईटा छन् हैन। जो सक्षम छन् उनीहरूलाई मार्जिन कारोबार किन सुरुवात गर्न नदिएको?
होइन, अब पक्कै हुन्छ हजुर। यो अहिले आएका गभर्नरले विश्व पौडेलजीले पक्कै पनि गर्नुहुन्छ, त्यसमा म डाउट छैन, मलाई आउँछ।
होइन, जसले गर्न सकिँदैन भोलिको दिनमा उनीहरूले फन्ड जुटाएर कसरी गर्ने हो त्यो प्रोसेसमा जानु पर्यो। अहिले स्टक डिलर त तपाईँको नोबेल स्टक डिलर चाहिँ तपाईँको सिआइटी र यो दुईटा त स्टक डिलर मार्जिन कारोबार सक्षम छन् होला नि दाइ, यिनीहरूसँग त फन्ड छ।
यस, डेफिनेटली आउँछ। मलाई लाग्छ यो, म तपाईँलाई एउटा कुरा भनौँ, अब बजेट आउनेवाला छ। बजेट आउन लगत्तै तपाईँको मौद्रिक नीति आउँछ। मौद्रिक नीतिले तपाईँको बम्पर मार्केटको लागि उपहार चाहिँ ल्याउँछ है, त्यो चाहिँ पक्का हो।
त्यही त दिपेन सर, राम्रो मान्छे आउने बित्तिकै हेरौँ न, 10 दिन त भएको छैन होला, रिस्क वेटेज घटेर आयो भनेपछि अब त स्टेप स्टेपमा पोलिसी आउने आउनेमा पोजिटिभ न्युज आउने आएरै छोड्छ नि दिपेन सर अब त।
पोजिटिभ न्युजहरू आउँछन् र अहिले नै तपाईँको स्मार्ट मनीले अहिलेदेखि नै एकुमुलेट गर्न सुरु गरिसकेका छन्। र जब स्मार्ट मनीले के गरे थाहा छ, महाप्रसादको पालामा फाल्न सुरु गरे। 4-12 को नियम आउनभन्दा अगाडि म महाप्रसादजीका अफिसमा गएको थिएँ एउटा डेलिगेसनमा, अनि मैले कुरा गर्दाखेरि उहाँलाई मैले भने यार यो मार्केट त एकदम खतम हुन्छ। उहाँको जवाब के थियो भने, दिपेन्द्रजी अहिले 10-12% तपाईँको ब्याजदर छ, मान्नुहोस् यो ब्याजदर 20% भयो भने मान्छेले नयाँ गाडी किन्दैन नि, एफडी गर्छ नि। हो, हाम्रो सोच थियो। अनि त्यो कुरा सुनेपछि म बाहिर निस्किन बित्तिकै फोन गरेँ, बेच कति बेच्न सक्छ र बिस्तारै अवस्था यही गरिदियो, 15-16% पुर्याइदियो। भनेपछि मैले यही भनिरहेको छु, व्यक्तिको इन्कन्सिस्टेन्ट पोलिसी मेकिङको शिकार भएका छौँ हामी। हामी प्रोपेगेन्डाको शिकार भइरहेछौँ। हामी यी व्यक्तिहरूले जसको हातमा कलम छ त्यसको नितान्त व्यक्तिगत विचारको हामी शिकार भइरहेछौँ। यो अलिकति यसबाट बच्नु पर्यो कि साथीहरू। र म फेरि भन्छु, मलाई त त्यस्तो कुनै अप्ठ्यारो छैन हैन। यदि यही अवस्था रहन्छ, यही र अवस्था प्रिभेल हुन्छ जहाँ तपाईँको एउटा लगानीकर्तालाई राज्यले सुरक्षा दिन सक्दैन भने त्यो लगानीकर्ता बस्दैन यस्तो देशमा, यो पनि पक्का हो। थुप्रै लगानीकर्ताहरू यहाँबाट गइ पनि सके। मार्केट किन यति तलको ब्याज दरमा यति तल किन छ सोच्नुहोस् त। मेरो त 10 रुपियाँ पनि कुनै देशमा लगानी छैन आजको मितिमा, तर जाँदाखेरि त म पुरै लिएर जान्छु होला नि। यो अवस्था किन, यस्तो दयनीय अवस्था किन बनाउने? देशलाई धोती न टोपी बनाइदिएका छन्। कोही लगानी गर्न आयो भने त्यो अपराधी हो, कसैले मर्डर गरेर आयो भने त्यो हिरो। यो यस्तो जंगल राजले चल्छ यो देश, अचम्म लाग्छ मलाई हैन। सबै अपराधीहरू ठुला पोस्टमा छन्, सबै सत्यवादीहरू रोडमा छन्। गर्न के सक्ने? एउटा दिपेन्द्र अग्रवालले के गरिहाल्छ, एउटा शशाङ्कले, एउटा अजयजीले, एउटा धर्मजीले, एउटा हामी सबै एउटा एउटा साथीहरूले के गरिहाल्छौँ? वा हामी हजारजना एउटा ठाउँमा आए पनि के गरिहाल्छौँ? हामीहरू एउटा देव परिवार त प्रपरली हामीले बनाउन सकेका छैनौँ। तपाईँले ध्यान दिनुभयो त भने हामीले गर्न के सक्छौँ? सो म यही भनिरहेको छु, लगानीकर्ताहरूको लगानी सुरक्षित गर्नु पर्यो, लगानीकर्ताहरूलाई सुरक्षाको अनुभूति दिनु पर्यो, सबै जात जातिहरूको सम्मान हुनु पर्यो र देशलाई विकासको बाटोमा दौड्याउनु पर्यो। र यो जो हाम्रो गभर्नर हुनुहुन्छ, जो हाम्रो धितोपत्र बोर्डका अध्यक्ष हुनुहुन्छ, त्यति आश चाहिँ गरेको छु मैले। यो मेरो अन्तिम आश हो हुन चाहिँ। यदि भयो ठिक छ, भएन भने मैले फेरि भने म जस्तो व्यक्तिलाई देशहरूको कमी छैन हैन। अमेरिकाले भन्छ $5 मिलियन आउनुहोस् तपाईँलाई ग्रिन कार्ड दिन्छु।
भने कति हुन्छ र? 70-80 करोड भने त्यति त कुनै ठुलो कुरा छैन होला।
अस्ति हामीले लाओसको पनि स्टडी गरेको थियो नि त होइन?
लाओस त मतलब one of the perfect country छ जहाँ तपाईँको सेयर मार्केट खुल्दैछ। र मैले फेरि भन्छु, मान्छे हामी यहाँ किन कुरा गरिरहेको छौँ यो पनि म बुझाइदिन्छु। के हामी चाहन्छौँ हाम्रो यो देश राम्रो होस्, सुध्रोस् भनेर पो कुरा गरिरहेछौँ। यदि हामीलाई जानु नै छ, जानु डिसाइडेड छ भने यहाँ कुरा गर्दिनथ्यौँ हामी। हामी के चाहिरहेछौँ भने हेर्नुहोस्, दुनियाँलाई हेर्नुहोस् र हाम्रो देशलाई हेर्नुहोस्, हामी कुन अवस्थामा छौँ। हाम्रो देश पनि सुध्रिनु पर्यो।
देशको माया छ र मात्र यहाँ छौ दाइ होइन, नत्र त अपर्च्युनिटी त धेरै राम्रो राम्रो बाहिर थिए।
भोलि मर्दाखेरि यो
देशको माया मात्रै होइन, पुँजी बजारलाई पनि माया गर्छौँ होइन। दिपेन्द्र दाईको मेरो भेट पनि 3 वर्षमा एकपटक भयो नि, कुनै आन्दोलन पानीमा भिज्दै गर्दा, कहिले राष्ट्र ब्याङ्कको अगाडि, कहिले पशुपति घाटमा भेट हुन्छ। तर हामीले पुँजी बजारलाई माया गर्ने भएको हुनाले चाहिँ हामी एकअर्कालाई होइन, यसलाई सकाउने उसलाई सकाउने, चाहे ब्रोकर होस् होइन, चाहे पुँजी बजारमा हो तपाईँको विज्ञता छाड्दै हिँड्ने साथीहरू होस्, तर यसरी चाहिँ लाग्नुहुन्न। किनभने यसरी लाग्दाखेरि हामीभन्दा बलियो मिडिया हुन्छ। मिडियाले के गर्छ, न बजार माथि जान दिन्छ, माथि जाँदाखेरि पनि उनीहरूको समाचार सम्प्रेषण 10वटा न्युजमा हेर्दाखेरि 10वटा कुराहरू हेर्नुहुन्छ, एउटै कुरा हेर्नुभयो भने त्यहाँ बलियो हुन्छ कि। पछिल्लो समयको एकदमै अनलाइनको जमाना टिएमएस आएपछि भन्दा पनि हाम्रो लागि भाइरस माफियाको काम गरेको भनेको मिडिया हो। आज देशमा जुन तपाईँको नेतादेखि लिएर हरेक क्षेत्र बिगार्ने मिडिया हो। यो पटक ब्याक टेस्ट गर्नु।
म एउटा कुरा अझै भन्छु साथीहरूलाई, हेर्नुहोस्, हामी त नेपाली हौँ होइन, आफ्नो देशको सबैलाई माया लाग्छ, चाहे जोसुकै होस्, यहाँ सबै देशभक्त नै छन्। मलाई त्यसमा शङ्का छैन कि हामी देशभक्त होइन भनेर। तर माया लाग्दा लाग्दै पनि आज 80 लाख नेपाली यदि विदेशमा छन् भने मजबुरीले नै हुन् र केही 80 जना पैसावाला छन्, तिनीहरूलाई लखेट्ने यदि अभियान चलिरहेछ भने कसको नोक्सान छ? जुन देशमा त्यो पैसा जान्छ त्यसको फाइदा छ र हामी जस्तो गरिब देश अझै गरिब भएर जान्छ। त्यसैले खबरदारी गर्न हाम्रो काम हो। हामी खबरदारी निरन्तर म जहिले पनि गर्छु, गरेकै छु। र न्युजहरू यस्तो भइसक्यो कि त्यो बाघ आयो बाघ आयो भन्ने एउटा कहानी थियो नि, साँच्चैकै बाघ आयो भने पनि विश्वास लाग्दैन कि यो न्युजहरूको। साँच्चैकै सही समाचार सम्प्रेषण गर्दा पनि हामीलाई विश्वास छैन। त्यहाँ पुर्याइसक्यो नि यिनीहरूले। के गर्ने, कति खबरदारी गर्ने, कति लाग्ने, कति मार्केटलाई तपाईँको राम्रो गर्नको लागि खोज्ने। जति राम्रो गर्न खोज्दा त्यति नै आफ्नो चरित्र, आफ्नो व्यक्तिगत जीवनमाथि धेरै आउँछ। तर त्यो आए पनि होइन, नआए पनि होइन, केही फरक चाहिँ पर्नेवाला छैन। सो ठिक छ, मैले यति मात्र भने, दिपेन्द्र अग्रवाल गए पनि केही फरक पर्दैन यो देशलाई, तर सबैजना जानु भएन, राम्रा मान्छेहरू रहनु पर्यो यहाँ। नेपाल जहाँ भए पनि यो मन त मेरो नेपाली हो भन्ने गीत मलाई मनपर्छ, त्यही हो सही कुरा यही होइन।
कोही पनि कहीँ जानुपर्छ जस्तो लाग्दैन दाइ। अब बुल सुरु भइसक्यो, अब त्यतातिर नलाउ दिमाग दाइ। अब सबैजना आफ्नो आफ्नो काममा भुलिहाल्छन् सबैलाई। अब यो हेर्दा हेर्दै यो ठिक हुन्छ। अब यहाँ साथीभाइको भनाइअनुसार दाजु साउनसम्म चाहिँ मार्केट कति जान सक्छ र कुन सेक्टरले चाहिँ यसपालिको बुललाई लिड गर्न सक्छ, एउटा सम्भावना दाईको मनमा लागेको कुरा हाम्रो साथीले दिनेश सुवेदी सरले सोध्नु भएको छ, एकपल्ट यो कुरो जवाब गरिदिनु पर्छ दाइ।
म एउटै कुरा भन्छु, मार्केटले अब आउने एक वर्षमा 5000 त मिनिमम क्रस गर्नु नै पर्छ। सो 5000 क्रस नभइकन यसलाई बुलै मान्न सक्दैनौँ हामी। सो 5000 क्रस गर्नको लागि राम्रो मौद्रिक नीति आयो भने त्यो एक वर्षभित्र वा 6 महिनाभित्र पनि तपाईँको क्रस गर्न सक्छ। एक्ज्याक्ट टाइमलाइन हामी बताउन सक्दैनौँ, तर यो चाहिँ हुन्छ हैन। सो पक्कै पनि हामी आउने दिनहरूमा त्यो बाटोमा छौँ, किनभने दुईटा कुरा पोजिटिभ आएको छ। भर्खर धितोपत्र बोर्डको अध्यक्ष पाएको छौँ, भर्खर तपाईँको एनआरबीको अध्यक्ष पाएको छौँ। यसले चाहिँ हामीलाई कतै न कतै मार्केटलाई यिनीहरूले बुझेका छन् र मार्केटका समस्या बुझेका छन् र त्यो समस्याहरूलाई यदि यिनीहरूले निदान गर्छन् भने हामीहरू नयाँ अल टाइम हाईतिर अब लम्किहाल्छौँ आउने 2 महिनाभित्र नयाँ अल टाइम हाई र 5000 पुग्न आउने एक वर्ष वा 6 महिनामा पुग्न सक्छौँ। फेरि मैले भने यो त एउटा पाटो हो। दोस्रो पाटो के छ भने हामी देव परिवार जो छौँ त्यो सँगै मिलेर अगाडि बढ्नुपर्छ, अनि मात्र पैसा कमाइ हुन्छ, नत्र 3200 पनि आउँछ, तपाईँहरूले घुमाउनु नै भएको होला लास्ट बुलमा, अहिले पनि 2600-2700 छ, घुमाउनु नै भएको होला।
दाइ एउटा कुरो याद आयो कि अस्ति 3100 मार्केट 3040 पुगुन्जेलसम्म मेरो एउटा स्टक त त्यो जिन्दगी त्यहाँ पुगुन्जेलसम्म बढ्दै बढेन कि,
त्यही त। सो यो कुरा हुन्छ।
बुझ्नु भएन? त्यस्तो पनि हुन्छ क्या कहिलेकाहीँ।
म तपाईँलाई एउटा कुरा भनौँ, मार्केट 10,000 पुग्दा पनि तपाईँहरू जो ओभर ट्रेडिङ गर्नुहुन्छ नोक्सानै खानुहुन्छ।
दाइ यसको विषयमा त आज मैले यति भनिदिइसकेको छु बजारमा, आज मैले मजाले भनिदिएको छु यो विषयमा चाहिँ, किनभने मेरो पहिलाको अघिल्लो बुलको मेरो अनुभव हो नि दाइ, मैले भोगेको छु नि त। मैले जति कमाएको थिएँ भन्दा बढी गुमाउनु पऱ्यो क्या एउटै स्क्रिप्टमा। त्यो त मैले अघि भनिदिइसकेको थिएँ यो विषयमा।
सो एउटै कुरा गर्नुहोस्, म त भन्छु अहिले किनेर होल्ड गर्नुहोस् 6 महिना, दोबर भएपछि आधी बेच्नुहोस्। मेरो त्यही स्ट्यान्ड रहन्छ, दोबर भएपछि आधी बेच्ने, ताकि आफू रिस्क फ्री हुनु पर्यो। फेरि त्यो आधी बेचेको किन्ने होइन कुनै पनि स्क्रिप्ट, सबै बढिसकेका हुन्छ त्यस बेलासम्म, सबै कोही 10% कोही 20%। यदि त्यो आधी बेचेको कुनै कन्क्रिट तपाईँसँग लगानी गर्ने तपाईँसँग कुनै इन्फर्मेसन छ भने तपाईँ गर्नु होला, नत्र नगर्नु होला, यो पनि बताइदिन्छु। सो जे लगानी गर्नु छ एकैचोटि अब गरेर अगाडि बढ्दा हुन्छ जस्तो लाग्छ है।
तपाईँले भन्नुभएको छ नि, मेन कुरो भनेको यो बजारमा बुल आइसकेपछि 2 रुपियाँ 4 रुपियाँ कमाउन सक्नु जसले पनि कमाउन सक्छ, भिन्दै कुरो। तर मेरो परिवारभित्र बसेका मान्छेलाई भोलिको दिनमा बुल सकिँदै गर्दाखेरि म एउटा सानो सङ्केत चाहिँ म साथीहरूलाई दिन्छु भनेर दाइले बारम्बार भनिरहनु भएको छ। यो कुरो साथीभाइले बुझ्नु भएको छैन। सबैभन्दा तपाईँहरूलाई केही गर्नै पर्दैन। दाइले बुल सकिने बेलामा दाइले यदि अलिकति थाहा पाएर सानो हिङ्स मात्रै अब बुल सकिँदैछ भनेर दिनुभयो भने नि त्यही नै हो सबैभन्दा ठुलो उपलब्धि। त्योभन्दा ठुलो उपलब्धि केही चाहिँदै चाहिँदैन। मार्केट 3200 नपुग्यो 2900 3000 पुगुन्जेलसम्म मैले राम्रो पैसा कमाइरहेको थिएँ दाइ। जब मार्केट 3200 पुगेर ओह्रालो लाग्न थाल्यो नि, पोर्टफोलियोको आदि नै भयो क्या। त्यो पीडा अहिले पनि मैले त्यो समय यसपालि पनि म बारम्बार म त्यो पीडा तपाईँको 4-5 वर्ष 4 वर्ष 5 वर्ष 4 वर्ष लाग्यो। यो पीडामा साथीहरू ओभरट्रेड गरेर चाहिँ नफसुन् भन्ने मेरो चाहिँ लागेर मलाई लागेको छ क्या दाइ।
तपाईँले मसँग विराटनगरमा भेट्दा यही कुरा एउटा कुरा तपाईँले भन्नुभएको थियो, धेरै महत्त्वपूर्ण कुरा भन्नुभएको थियो। तपाईँले के भन्नुभयो, मैले अहिलेको ट्रेडिङमा 30% कमाएँ। मैले भने कसरी कमाउनु भयो? तपाईँले भन्नुभयो दाइ म त सिधा हो, तपाईँ जुन जुन स्क्रिप्टमा हुनुहुन्छ त्यसको जसरी 1000 किता लिनु छ भने 250-250 किता लिइदिएको छु, घरि एउटामा बढ्छ घरि अर्कोमा बढ्छ, बढ्नु त छँदै, पैसा ब्यालेन्सिङ गरेर पैसा कमाउँछु भनेर हजुरले जुन भन्नुभयो नि, सो मलाई तल आउँदा पनि त्यस्तो छैन र माथि जाँदा पनि केही छैन, दोबर भएपछि आधी बेच्छु, तपाईँले यो भन्नुभएको थियो होइन अजयजी? त्यसबारेमा बताइदिनु।
हो दाइ,
सो त्यो चिन्ताको विषय छैन, अलिकति पर्खिनु चाहिँ पर्छ र परिवारलाई मजबुत चाहिँ बनाउनु पर्छ है।
त्यही भने नि मैले दाइ, कस्तो हुन्छ भने साथीहरूलाई जस्तै आफ्नो क्यापेसिटी के छ, मेरो 10 लाखको क्यापेसिटी एकछिनको लागि, कसैको 10 लाखको क्यापेसिटी, कसैको 1 करोडको क्यापेसिटी भने दाइ कतिवटा स्क्रिप्ट हुन्छ यता हातमा औँला गरेर छ 4वटा, अब उतातिर गर्ने एउटा 5वटा, म्याक्सिमम् गए 5 देखि 6वटा।
अहिले तत्काललाई देखिएको भने 5-6 वटामा बाँधिए आनन्दसँगले बस्ने नि। यहाँ त साथीहरू के गर्नु भएको छ भने अब त्यसैलाई लगेर एउटामा हाल्यो अनि एउटा झर्न थाले जस्तो भयो, 150 रुपियाँ खायो, अर्को बढिसकेको हुन्छ, अर्कोमा कुद्नुहुन्छ, त्यहाँ पनि घाटा खानुहुन्छ, अर्कोमा पनि घाटा खानुहुन्छ। समस्या त्यसले भएको छ नि त। बारम्बार मैले त्यही साथीहरूलाई यो विषयमा चाहिँ मैले भन्ने गरेको छु, दाइ भएको स्क्रिप्टमा आनन्दसँगले किनेर बस्नुहोस्, एउटा न एउटा बढेकै हुन्छ र एउटा न एउटा तल आउँदा अर्को बढिराखेको हुन्छ, पोर्टफोलियो पनि राम्रो तरिकाले म्यानेजमेन्ट भएर बसिरहन्छ र तपाईँको होल्ड पनि राम्रो तरिकाले हुन्छ, दाइलाई पनि अगाडि बढ्नलाई सहयोग हुन्छ र आफ्नो पनि पैसा बन्छ। सबै त घट्या छैन नि त, कुनै बढिरहेको छ कुनै घटिरहेको छ, बजारमा एउटा न एउटा मात्रै खेलिरहेकै हुनुहुन्छ। अब त्यो कुरो अब बजारै तल अब नेप्से नै घट्छ, सेक्टरै घट्छ भन्नु त जहाँ पनि घट्या छ नि त्यो त। यो कुरो दाइलाई पनि मनमा लागेको छ मैले भनेको कुरो, जस्ट खुसी लाग्यो।
हो। जियोस् भाइ, के बोल्नु भएको छैन हजुर चाहिँ?
हजुर दाइ, कुराकानी भइरहेछ, म त्यही अहिले साइलेन्ट नै बसिरहेको छु,